गर्नै पर्छ। प्रजातन्त्रको निम्ति माओ सेतुङको बाटो होइन, लेनिनको बाटो होइन, स्टालिनको बाटो होइन, गान्धीको बाटो, जयप्रकाशको बाटो, अटल बिहारी वाजपेयीको बाटोमा हिँड्नै पर्छ भनेर प्रस्ताव पास गरेर हिँड्नुहोस्। नेपालमा एउटा नयाँ क्रान्तिको सुरुवात हुन्छ, एसियाका देशहरूलाई एक गर्ने क्रान्तिको सुरुवात हुन्छ। त्यो क्रान्तिका हामीहरू अग्रदूत भएर हिँड्नेछौँ। राजनीति पैसा कमाउने र पदमा जानको निम्ति होइन। राजनीति मलाई सोधे, तपाईँले काङ्ग्रेसको निम्ति जीवन दिनुभयो, परिवार छाड्नुभयो, व्यवसाय छाड्नुभयो, काङ्ग्रेसले त तपाईँलाई केही गरेन। मलाई यसरी उचाल्नेमा सबभन्दा बढी कम्युनिस्ट छन्, त्यही पनि किन काङ्ग्रेसलाई माया गर्नुहुन्छ, किन हाम्रो विरोध गर्नुहुन्छ? मैले भने किन भनेदेखि काङ्ग्रेसका अधिकांश युवाहरू, काङ्ग्रेसका अधिकांश भाइ बहिनीहरू, काङ्ग्रेसका अधिकांश साथीहरू राष्ट्रवादी छन्। चाहे हिमालमा बसोस्, पहाडमा बसोस्, तराईमा बसोस्, उपत्यकामा बसोस्, तिनीहरूको राष्ट्रवादको लडाई अहिले सकिया छैन। यो देशलाई कम्युनिस्टलाई एजेन्ट बनाएर यो जुन जबरजस्ती एउटा अवैधानिक तरिकाले यो 47 सालको संविधान हटाएर गणतन्त्रको संविधान लागू गरेको छ, यसलाई हटाउने अहिंसक जनक्रान्तिको नेतृत्व नेपाली काङ्ग्रेसले गरेन भनेदेखि नेपाल अफगानिस्तान हुन्छ, नेपाल सिरिया हुन्छ, नेपाल इथोपिया हुन्छ, जहाँ लाखौँ मानिस युद्धमा मारेका छन्। मधेसीले पहाडे मार्छ, पहाडेले मधेसी मार्छ, तागाधारीले गैर तागाधारी मार्छ, गैर तागाधारीले तागाधारी मार्छ। मेरो यो आउने जेनेरेसन, भोलिका मेरो नाति नातिनाहरू।